दर्शकवृन्द नमस्कार। कार्यक्रम जनताको साथमा जनता टेलिभिजनको यो दोस्रो श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। विशेष गरी नागरिकका समस्याहरू उठान गर्नका निम्ति र पछिल्लो समय कोरोना भाइरस कोभिड-19 का कारण लकडाउन लम्बिँदै जाँदा दैनिक जीवनयापनमा कष्ट पुगिरहेका बेला र बाधा अडचन भइरहेका बेला हामी माध्यम बन्न सक्छौँ कि भनेर हामीले सुरु गरेको कार्यक्रमको आज दोस्रो दिनमा छौँ। हामी नागरिकका समस्या सम्बोधन गर्नका निम्ति एउटा माध्यम बन्छौँ। नागरिकका के के कस्ता खालका समस्याहरू आउँछन् त्यसको समाधानका निम्ति चाहिँ हामी तयार रहन्छौँ र सम्बन्धित निकायलाई झकझक्याउने प्रयास गर्छौँ। आज पनि त्यही श्रृङ्खला लिएर उपस्थित बनेका छौँ र विशेष गरी हामीले हिजो दुईवटा समस्याहरूको उठान गरेका थियौँ। विशेष गरी दुधौली नगरपालिका जहाँ चाहिँ अक्सिजनको अभाव छ र कोरोना भाइरस सङ्क्रमितहरू केही समस्यामा परेका छन्, मर्कामा परेका छन् र क्वारेन्टाइन आइसोलेसनको व्यवस्थापन उचित हुन सकेको छैन भन्ने एउटा समस्या थियो। त्यहाँका नगरपालिकाका नगर प्रमुखसँग कुरा गर्दा उहाँको सम्पर्क हुन सकेको थिएन। अर्को चाहिँ कैलाली जिल्ला प्रशासनमा कालोबजारी, कैलाली जिल्लामा कालोबजारी भइरहेको खबरहरू आएको थियो। हाम्रा टिभी जर्नलिस्टले त्यो खबर पठाउनु भएको थियो। त्यहाँका सिडिओ साहबसँग हामीले सम्पर्क गर्न खोज्यौँ, त्यो सम्बन्ध हुन सकेको थिएन, सम्पर्क हुन सकेको थिएन। आज हामी यी दुईटा समस्यालाई उठान गर्नेछौँ र विशेष गरी आज चाहिँ पछिल्लो 24 घन्टामा देशैभरमा 5316 जनामा चाहिँ कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 101 जनाको मृत्यु भएको छ। हिजो जम्मा 68 जनाको मृत्यु भएको थियो, त्यो दर चाहिँ आज बढेको छ। 13,805 जनामा PCR परीक्षण गरिएको थियो। 4524 र 3073 एन्टिजेन परीक्षणमा जसमध्ये चाहिँ 792 जना गरी हाल 5316 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। त्यसैगरी सरकारले फेरि काठमाडौँ उपत्यकामा जेठ 21 गतेदेखि पुनः लकडाउन 10 दिनसम्म घोषणा गरेको छ। 10 दिन थप लकडाउन घोषणा भएको छ। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले यो निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञा थप गर्दै जेठ 20 गतेसम्म पुर्याइएको छ। जेठ 14 गते बिहानदेखि किराना पसल पनि बन्द गरिएको थियो। अब भने किराना पसल बिहान 9 बजेसम्म खुला गर्ने निर्णय भएको छ। त्यस्तै गरी काठमाडौँ उपत्यकामा सवारी साधन सञ्चालनका निम्ति अर्थात् सवारी साधन मर्मतका निम्ति वर्कसपहरूलाई बिहान 9 बजेसम्म खुला गर्न दिने चाहिँ एउटा निर्णय भएको छ। निषेधाज्ञा सुरु भएपछि करिब करिब विदेशबाट 10,932 जना नेपाली नेपाल फर्किएका छन्। ती नेपालीहरू अहिले बेरोजगार बनेका छन्। अर्को आजको प्रसङ्ग चाहिँ कोशी अस्पतालमा कार्यरत एकजना स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको छ, प्रहरीबाट कुटपिट भएको समाचार हामीले प्राप्त गरेका छौँ। त्यस विषयमा आज हामी उठान गर्नेछौँ। किन स्वास्थ्यकर्मीमाथि बारम्बार दुर्व्यवहार हुन्छ, यी विषयहरूलाई चाहिँ हामी आज उठान गर्नेछौँ। त्यसै गरी 10 करोड बराबरको दुध प्रतिदिन खेर गइरहेको छ। लकडाउनका कारण दुग्ध व्यवसायहरू मर्कामा परेका छन्, किसानहरू मर्कामा परेका छन्। आज हामी यो समस्या पनि उठान गर्नेछौँ। यसका साथै हाम्रा फोन सम्पर्कमा आएका नागरिकहरूका पनि समस्याहरू हामी सम्बोधन गर्नेछौँ र त्यसको समाधानका निम्ति पहल गर्नेछौँ। यति बेला हाम्रो कार्यक्रमको पहिलो कलरका रूपमा कोही नागरिक सर्वसाधारण हामीसँग जोडिनु भएको खबर प्राप्त भएको छ। म उहाँको समस्या सुन्छु र सम्बोधन गर्छु, त्यसपछि हामी अन्य कुराहरूमा चाहिँ अगाडि बढ्नेछौँ। को कहाँबाट आउनु भएको छ? हेलो।
हेलो दाइ, नमस्ते।
हजुर नमस्कार, को कहाँबाट बोल्दै हुनुहुन्छ?
म बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 2 बजेडीदेखि मदन जोशी।
बजेडीबाट मदन जोशी, बुढी गङ्गा नगरपालिका भन्नुभयो है बाजुरा।
हजुर, बुढीगङ्गा नगरपालिका वडा नम्बर 2 बजेडी।
मदनजी, तपाईँको समस्या राख्नुहोस् प्लिज।
अब समस्या भन्ने हो भने अब बर्खातको समय सुरु भयो। बर्खातको समयमा गाउँ एकदमै जोखिमपूर्ण अवस्थामा छ र त्यहाँ एकदमै बाढी पहिरो आउने, त्यसैले गाउँ एकदमै जोखिम अवस्थामा छ र त्यहाँका बासिन्दाहरूलाई राति सुत्न पनि एकदमै अप्ठ्यारो हुन्छ। राति बाढी आउँछ, त्यहाँबाट टाढा टाढा भाग्नुपर्ने स्थिति छ। त्यहाँ नजिकै रहेको विद्यालयमा बस्ने गर्छन् त्यहाँका बासिन्दाहरूले। यति हुँदासम्म पनि आजभन्दा विगत 10 वर्ष पहिले नै यस विषयमा कदम चाल्दा पनि कसैले पनि न त प्रदेश सरकार न केन्द्रीय सरकार कसैले पनि यस विषयमा वास्ता दिएको छैन। अनि
बजेडी कुन ठाउँमा पहिरोको जोखिम हो, त्यो चाहिँ एरिया कुन भन्नुभयो?
बजेडी गाउँ नै हो। बजेडी गाउँ पुरै नै पहिरोको एकदमै उच्च जोखिममा छ।
बजेडी गाउँ पहिरोको जोखिममा छ। यसअगाडि चाहिँ के
विगत वर्ष पनि, विगत अघिल्लो वर्ष पनि
बस्ती सार्नका निम्ति वा चाहिँ त्यसलाई चाहिँ केही उचित पहलका निम्ति कहीँ कतैबाट केही सुनवाई भएको छ? बस्ती सार्नुपर्ने अवस्था हो वा चाहिँ त्यसै ठाउँमा केही व्यवस्थापन गर्न सकिने स्थिति छ? के छ त्यहाँको अवस्था?
हामीले बस्ती त्यहीकै नजिकमा रहेको घोडा धपाउनेमा हामीले बस्ती विस्तार गरिदिनु पर्यो भनेर हामीले कयौँ पटक पनि केन्द्र सरकारसँग पहल चालिसक्यौँ, तर पनि केही हुँदैन क्या, केही कुनै पनि सुनवाई हुँदैन।
त्यहाँ नजिकै एउटा विद्यालय बजेडी आधारित विद्यालय छ, त्यहाँ बाढी आउने समयमा त्यहाँ गाउँका बासिन्दाहरू त्यो विद्यालयमा आएर बास बस्ने गरेका छन्।
हामी तपाईँको समस्या चाहिँ तपाईँको बुढीगङ्गा गाउँपालिकाका अध्यक्षज्यूसँग चाहिँ त्यो समस्या राख्नेछौँ।
गङ्गा।
स्थानीय तहका जनप्रतिनिधि हुनुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ हाम्रो टिमले, हाम्रो समूहले त्यो सम्पर्क गर्ने प्रयास गरिरहेको छ। मदनजी, तपाईँको समस्याको समाधानका निम्ति स्थानीय तहबाट पहल होस्, त्यसपछि त्यहाँबाट पहल हुन नसक्यो भने चाहिँ हामी अन्य विकल्पहरू र अन्य क्रियाकलापहरूमा अगाडि बढ्नेछौँ। फोनका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मदन जोशी, बाजुराको बुढीगङ्गा गाउँपालिकाबाट हामीलाई सम्झिनु भएको थियो। विशेष गरी उहाँ बस्ने वासस्थान भएको बजेडी गाउँ यति बेला पहिरोको उच्च जोखिममा छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग चाहिँ त्यो ठाउँलाई स्थानान्तरण गर्नका निम्ति र पहिरोको जोखिमबाट चाहिँ त्यहाँका नागरिकलाई बचाउनका निम्ति पहल कदमी गरिदिनका निम्ति उहाँहरूले चाहिँ त्यहाँका स्थानीयहरूले, त्यहाँका नागरिकहरूले आग्रह गर्दा पनि त्यहाँको स्थानीय सरकार, प्रदेश सरकारले नसुनेको गुनासो हामीलाई गरेर उहाँ जानुभएको छ र यो गुनासोलाई सम्बोधन गर्नका निम्ति हाम्रा साथीहरू चाहिँ लागिरहनु भएको छ। हामी यो समस्याको समाधानका निम्ति केही हदसम्म प्रयास गर्नेछौँ। स्थानीय तहलाई झकझक्याउनका निम्ति हाम्रो पहल कदमी रहनेछ। यति बेला चाहिँ हामी तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँका पनि त्यस्ता समस्याहरू छन् भने ०१ 479 82 38, ०१ 479 82 38 हाम्रो टेलिफोन नम्बर हो। टेलिफोन यति बेला खाली छ, तपाईँ फोन गर्न सक्नुहुन्छ। आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू, आफ्ना सुझावहरू र प्रतिक्रियाहरू चाहिँ हामीलाई टिपाउन सक्नुहुन्छ। आज हामीले अघि मैले भने जस्तै आज हामीले उठान गर्ने विषय विशेष गरी हामी दिन प्रतिदिन स्वास्थ्यकर्मीमाथि जुन दुर्व्यवहार हुन्छ, स्वास्थ्यकर्मीमाथि नागरिकहरूले, सर्वसाधारणहरूले समेत दुर्व्यवहार गर्छन्, त्यसमध्येमा पनि प्रहरीबाट समेत दुर्व्यवहार भएका घटनाहरू आउँदै गर्दा यो गैरातीको घटना हो। कोशी अस्पतालमा कार्यरत एकजना स्वास्थ्यकर्मीलाई प्रहरीले कुटपिट गरेको समाचार आएको छ। अस्पतालका सिनियर अयब अशोक राजवंशीलाई प्रहरीले कुटेको हो। अस्पतालमा काम सकेर गैराती 9 बजे घर जाँदै गरेको अवस्थामा प्रहरीले कुटपिट गरेको कुराहरू चाहिँ हामी कहाँ आएको छन्। त्यसपछि हामी दुग्ध व्यवसाय जुन मैले अघि पनि उद्घोष गरेँ, करिब करिब दैनिक 10 करोड लिटर दुध चाहिँ यति बेला चाहिँ त्यत्तिकै गइरहेको छ। दुग्धजन्य सामग्रीको खपतमा यति बेला चाहिँ भारी गिरावट आएको छ। नेपाल डेरी एसोसिएसनका अनुसार देशैभर दुध र दुग्धजन्य अवस्थाहरू निकै सङ्कटमा छन्। हामी उहाँलाई प्रयास गर्दैछौँ, बुढीगङ्गा गाउँपालिका अध्यक्षलाई वा उपाध्यक्षलाई हामी प्रयास गर्छौँ र त्योभन्दा अगाडि हामी दुधौली नगरपालिकाको हिजोको पनि समस्या छ। त्यहाँ चाहिँ कोरोना सङ्क्रमितहरूले अक्सिजन नपाएको, आइसोलेसनको राम्रो व्यवस्थापन हुन नसकेको र चाहिँ त्यहाँ कोरोना सङ्क्रमितहरू खुलेआम रूपमा हिँडिरहेको भन्ने खबर चाहिँ प्राप्त भएको थियो। त्यसै गरी कैलालीबाट हामीलाई सम्पर्क भएको थियो, हाम्रा संवाददाता मार्फत सम्पर्क भएको थियो। त्यहाँ चाहिँ कालोबजारी भइरहेको, दैनिक खाद्य उपभोग्य वस्तुहरूमा चाहिँ कालोबजारी भएको अर्थात् चाहिँ त्यहाँ आपूर्ति हुन नसकेका कुराहरू पनि हामी कहाँ आएका थिए। हामी यिनै विषयमा चाहिँ आज कुराकानी गर्नेछौँ। पछिल्लो समय सरकारले जसरी लकडाउनको अवधि बढाएको छ, यसले नागरिकहरूलाई दिन प्रतिदिन थप शास्ति हुने सम्भावना पनि बढ्दै गएको छ। दिन प्रतिदिन शास्ति खेप्ने नागरिकहरूको सङ्ख्यामा वृद्धि हुने अवस्था देखिएको छ। आजका दिनसम्म आइपुग्दा दैनिक उपभोग्य सामग्रीहरू कति नागरिकको सकिएको छ, कति नागरिकको चुलो बल्ने स्थिति छैन, कति नागरिकहरू चुलो बल्न नसकेर त्यो पीडामा छन्, त्यो समस्यामा छन् र आज एक छाक टार्नका निम्ति समेत हम्मे हम्मे भएको स्थिति छ। र यो अवस्थामा चाहिँ सरकार गम्भीर भएर सरकारले समस्याको समाधान गर्नुपर्छ भन्नेतर्फ चाहिँ हाम्रो खबरदारी रहनेछ। र यति बेला वर्तमान समयमा जुन मैले दुग्ध संस्थानको कुरा गरेँ, डेरीहरूको कुरा गरेँ, दुग्ध किसानका समस्याहरूको कुरा गरेँ, एकदमै समस्या छ, नाजुक छ। दैनिक 10 करोडभन्दा बढी दुध खेर गइरहेको छ। यसै विषयमा सम्पर्कमा जोडिनु भएको छ दुग्ध व्यवसायी प्रहलाद दाहाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ प्रहलादजी।
हजुर धन्यवाद।
विशेष गरी तपाईँहरूको समस्या के हो, यति बेला चाहिँ कसरी सञ्चालन भइरहेका छन् डेरीहरू अर्थात् दुग्ध संस्थानहरू, हामीलाई कृपया प्रश्न पारिदिनुहोस्।
हजुर अहिले चाहिँ के छ भने अब यो दुध चाहिँ हामी सबैलाई थाहा भएकै कुरा, यो अत्यन्तै संवेदनशील कुरा हो होइन। यो चाहिँ हामी लामो समयसम्म हामीले यसलाई टिकाइराख्न सक्दैनौँ। हामीले आज उत्पादन भएर यो भोलि पर्सिसम्म नै यसलाई उपभोग गरिसक्नुपर्ने कुरा हो होइन। अनि दैनिक गाई भैँसीबाट जुन दुध आउने कुरा छ त्यो त निरन्तर आइरहने हुन्छ, तर त्यसलाई स्टक राख्ने अवस्था चाहिँ हुँदैन। त्यस कारणले डेरी सेक्टरमा के भयो भने गत वर्ष चाहिँ अब चैत 11 गतेदेखि जुन लकडाउन सुरु भयो त्यो बेलादेखि आजसम्म नै डेरी सेक्टर चाहिँ अत्यन्तै एकदमै दुःखदायी पीडादायी अवस्थामा छ।
र हामीले एकदमै धेरै 3 अर्ब जतिको बटर र एसएफपी जुन धुलो दुध चाहिँ अहिले पनि हामीसँग स्टक छ, जुन चाहिँ पोहोर साल चैत्र 11 गतेदेखि बन्द भएपछि हामीले त्यो दुध चाहिँ किसानको तर्फबाट किन्नुपर्छ, उठाउनुपर्छ र हामीले किसानको दुध फाल्नु हुँदैन भनेर हामीले त्यसलाई उठायौँ, त्यसलाई चाहिँ पाउडर दुधमा कन्भर्जन गऱ्यौँ। र दुध चाहिँ कस्तो हुन्छ भने एउटा लिन र फ्लस सिजन भन्ने हुन्छ। लिन सिजनमा दुध पुग्दैन र फ्लस सिजनमा दुध बढी हुन्छ र त्यो बढी भएको बेलामा हामीले त्यसलाई धुलो दुध बनाएर राख्ने र नपुग्ने बेलामा हामीले त्यसलाई प्रयोग गर्ने हुन्थ्यो। तर यसपटक चाहिँ हामीले त्यो दुध बढी हुने समय नै बढी भयो। हामीले चाहिँ जुन अब दुध बढी उपभोग हुने समयमा चाहिँ लकडाउन भएको कारणले होटेल, रेस्टुरेन्ट, पार्टी प्यालेसहरू, स्कुल, कलेज सबै बन्द भएको हुनाले त्यो प्रयोग गर्न पाएनौँ हामीले। र त्यसमा झन् बढी दुध चाहिँ खपत कम भएपछि थपिँदै गएर त्यो हामीले पाउडर दुध बनाउँदै गयौँ र त्यो चाहिँ हामीसँग स्टक भयो र उद्योगहरूसँग चाहिँ चालु पुँजी जति स्टक हुन गएर अहिले उद्योगीहरूसँग चाहिँ पैसा नभएर त्यो हामीले जहाँ हामीले पाउडर दुध बनाएको थियो त्यहाँबाट हामीले धुलो दुध पनि बनाउन उठाउन सकेका छैनौँ र त्यहाँबाट हामीले उठाउन नसकिसकेपछि त्यो फ्याक्ट्रीमा पनि धुलो दुधहरू राख्ने ठाउँ नभएर त्यो फ्याक्ट्री पनि बन्द गर्नुपर्ने अवस्था भयो। र अहिले चाहिँ जुन किसानको दैनिक 10 करोड दुध खेर गइरहेको छ त्यो चाहिँ हामीले धुलो दुध कन्भर्जन गरेर राख्न सक्ने अवस्था भएन र यसरी चाहिँ दैनिक खेर गइरहेको छ र यो कारणले चाहिँ डिडिसी
भनेपछि तपाईँहरूको अहिले खेर गइरहेको जति पनि दुध छ, तपाईँले भन्नुभयो पाउडर दुधमा परिणत गर्नुभयो, कतिपय चाहिँ अन्य पदार्थहरू चाहिँ तपाईँहरूले बनाउनु भयो, तर त्यो भोलिका दिनमा बजारमा लगेर बिक्री गर्दाखेरि त्यो बराबरको मूल्य असुल गर्न सक्ने स्थिति रहन्छ या चाहिँ के हुन्छ?
होइन, त्यो यस्तो भयो, त्यसको चाहिँ एक वर्ष मिति हुन्छ र अब त्यो हामीले महिनै पछि दिनै पछि बनाउँदै जाँदाखेरि कति समय चाहिँ बाँकी छ, कति त हामीले डम्प नै गरिसक्यौँ र थप डम्प हुने अवस्था आउँछ। र अब बजारमा उपभोग चाहिँ कस्तो हुन्छ भने अब दैनिक उपभोग गर्ला अहिले पनि आइरहेछ, उपभोग भइ नै रहेछ, त्यो चाहिँ अब स्टक हुँदै गइसकेपछि त्यो खेर जाने अवस्था भयो। त्यस कारणले राज्यले, राष्ट्रिय दुग्ध विकास बोर्डले त्यसलाई एउटा पहल गरेर यो कहाँ प्रयोग गर्न सकिन्छ भनेर धेरै होमवर्क गर्यो र बाहिर चाहिँ हामीले एक्सपोर्ट गर्ने कुरामा पनि गऱ्यौँ र त्यसो गर्दाखेरि अन्तको दुध सस्तो र हाम्रो महँगो भएको हुनाले हामीले त्यसलाई पठाउन सकेनौँ बाहिर। र अहिले चाहिँ हामीले स्वदेशमै जुन चाहिँ अब यो पोल्ट्री फार्ममा चाहिँ युज हुँदो रहेछ धुलो दुध, त्यो दाना बनाउनको लागि र भ्याक्सिन लगाउनको लागि र त्यतापट्टि युज गर्ने भनेर अहिले एउटा होमवर्क भइरहेको छ। त्यसमा चाहिँ केही हदसम्म अलिकति सबल पक्षहरू आइरहेको छ। र अर्को दुःख लाग्दो कुरा के हो भने यत्रो समस्या हामीले भन्दा भन्दै हामीले जाहेर गर्दा गर्दै राज्यले हामीलाई जुन बजेटमा जुन किसिमको एउटा समावेश गराउनु पर्थ्यो त्यो कुराहरू समावेश नगराएर खालि भविष्यमा हुने कुराहरू जस्तै अब ढुवानीमा भनेको छ बजारै छैन त ढुवानीमा हामीलाई चाहिँ त्यो सहुलियत दिएर अनुदान दिएर केही काम भएन। पाउडर दुध बनाउने फ्याक्ट्री लगाउँदाखेरि अनुदानको कुरा आयो। तर अहिले जुन चाहिँ जम्मा डेरी सेक्टरमा 30 अर्ब लगानी छ, 30 अर्ब लगानी भएको ठाउँमा झन्डै 3-4 अर्ब चाहिँ लसै भइसकेपछि त भोलि त डेरी सेक्टर टिक्न सक्दैन नि। र जनताले अहिले पनि किसानहरूले पैसा पाएका छैनन्। गरिब चाहिँ लगभग भन्ने हो भने निजी सेक्टरमा डिडिसीको गरेर 70-80 लाख जति पैसा अहिले पनि किसानहरूले पाएका छैनन् 1-2 महिनादेखि। यत्रो समस्या हुँदाहुँदै हामीले चाहिँ अहिलेको उद्योगीहरूलाई त्यो भएको स्टक सामानलाई चाहिँ एउटा धितो राखेर चाहिँ हामीलाई थप लोन दिनुभयो भने हामी त्यो कुराहरू तिर्न सक्छौँ किसानको पैसा भनेर हामीले भनिरहेका छौँ।
हस्
डिडिसीले त्यही कुरा भनिरहेको छ भनेपछि ती कुराहरू वर्तमान अवस्थाको कुरालाई सम्बोधन नगरेर भोलि आउने कुराहरूको लागि चाहिँ बजेट जुन छुट्याउने कुराहरू भयो त्यसले चाहिँ अहिले वर्तमान नै छैन, डेरी उद्योगहरू नै रहेनन्, किसानहरू नै रहेनन् भने त भोलि भविष्यमा यो सेक्टर त धराशायी हुन्छ नि। त्यस कारणले हामी अत्यन्तै दुःखद अवस्थामा छौँ र यही तरिका हो भने किसानहरू पनि यहाँबाट पलायन हुन्छन् र अर्को पटकदेखि हामीले दुध पाउन सक्दैनौँ र यहाँका उद्योगीहरू पनि पलायन हुन सक्ने अवस्था चाहिँ अहिले वर्तमान अवस्थामा हामीसँग यस्तो अवस्था छ।
हस् हस् प्रहलादजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। यो समस्याको समाधानका निम्ति हामी कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखाका प्रवक्ता डाक्टर श्रीराम घिमिरेलाई जोड्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदम धन्यवाद। हाम्रो जुन नेपाल डेरी एसोसिएसनको तर्फबाट म एज महासचिव यो कुराहरू राख्नको लागि तपाईँहरूले जुन अवसर दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद जनता टेलिभिजनलाई।
हस् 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 धन्यवाद। प्रहलाद दाहाल हुनुहुन्थ्यो, उहाँ चाहिँ दुग्ध व्यवसायी, विशेष गरी पछिल्लो समय दुग्धजन्य पदार्थहरू दैनिक 10 करोड लिटरको हाराहारीमा दुधहरू खेर गइरहेको छ। दुग्ध व्यवसायीहरूसँग आर्थिक जोह गर्ने माध्यम केही पनि छैन। आर्थिक सङ्कलन गर्नका निम्ति उहाँहरूलाई धेरै गाह्रो भएको छ। दुध दिन प्रतिदिन आइरहेको छ, तर कहाँ खपत गर्ने, बजारको अवस्था भने एकदमै नाजुक रहेको खबर हामीलाई सुनाएर जानुभएको छ। डाक्टर श्रीराम घिमिरे, प्रवक्ता कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखाका प्रवक्ताज्यूलाई हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र सम्पर्क गरेका थियौँ।
तर उहाँले चाहिँ म बिरामी भएको छु, बोल्न सक्दिनँ भन्नुभएको छ। उहाँ बिरामी भइसके पश्चात उहाँलाई बोल्न नसक्ने स्थिति भइसके पश्चात तपाईँको अल्टरनेटिभ कोही छ कि भनेर समेत हामीले जानकारी गराएका थियौँ र उहाँले चाहिँ एक दुईजनाको नाम लिनुभएको थियो। त्यहाँ समेत फोन गर्दाखेरि समेत उहाँहरूले चाहिँ हामीले बोल्न मिल्दैन भनेर टार्नु भएको छ। यो विषयमा हामी अर्को दिन हाम्रो भोलिको अर्को कार्यक्रममा पनि हामी प्रसारण गर्नेछौँ र यो समस्याको समाधान र सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। यद्यपि यसै कार्यक्रम मार्फत केही पछिसम्म पनि हामीले फोन सम्पर्क भयो भने चाहिँ यो समस्याको समाधान गर्नेछौँ। हामीले नोटेड गरिसकेका छौँ। हाम्रो कार्यक्रममा अर्को टेलिफोन आएको छ, कोही साथी आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो, नमस्कार।
हजुर नमस्कार। हजुर
कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, रामेछाप मन्थलीबाट रमन सुवेदी। हजुर
मन्थलीबाट। के भन्नुभयो?
रमन सुवेदी।
रमन सुवेदी।
हजुर हजुर,
रमनजी, तपाईँको समस्या कृपया।
हाम्रो समस्या, हामी चाहिँ एउटा दुध व्यापारी किसान हो होइन हजुर। हाम्रो दुध चाहिँ अहिले बिक्री नभएर उस्तै समस्या, गाई बचाउन नि समस्या हजुर, मान्छे बाँच्न नि समस्या। यो सरकारले लकडाउन मात्रै गरेर हजुर यो के गर्ने होला, बाँच्न एकदम गाह्रो हुने भयो हामीलाई।
दुधको लागि स्थानीय तहले के तपाईँहरूका चाहिँ उत्पादनलाई बिक्री वितरण गर्न, बजारमा प्रवर्धन गर्नका निम्ति के त्यस्तो कार्यक्रम लागू भएको छैन त्यो ठाउँमा?
केही छैन हजुर। हामीले वडा अध्यक्षसँग नि सम्पर्क गऱ्यौँ, उहाँले नि हामीलाई केही चासो दिनु भएन। हामी चाहिँ नगरपालिकामा मेयरसँग नि कुरा गर्न गयौँ, हामीलाई मेयरबाट पनि कुनै समन्वय
मन्थली नगरपालिकाका मेयर साहबसँग हामी यो गुनासो पनि राख्छौँ। तपाईँले चाहिँ योभन्दा अगाडि के गुनासो राख्नु भएको थियो उहाँसँग?
उहाँसँग चाहिँ हामीले पटक पटक गरेको, तर गरौँला गरौँला भन्नुहुन्छ, तर खासै चासो देखाउनु भएन उहाँले नि हामीलाई।
भनेपछि तपाईँ कति जति किसानहरू यो समस्यामा, यो पीडामा हुनुहुन्छ मन्थली नगरपालिकाभित्र?
हामी करिब करिब 150देखि 200जना किसान अहिले धेरै प्रभावित छौँ हजुर। गाई बचाउन नि धेरै समस्या भयो हाम्रो। र अर्को कुरो चाहिँ अब हामीले दाना चाहिँ हजुर हाम्रो यो 2000-2200 बोराको दाना किनेर खुवाउनु पर्ने हुन्छ, दुध चाहिँ हामीले सबै खेर गइरहेछ हजुर। त्यत्तिकै माग्नेलाई दिने, खाने, दोहोरा कुँडामा हाल्ने त्यस्तो छ हजुर। एकदम अब ऋण गरेर चाहिँ व्यवसाय गरे हुन्छ,
दुधबाट बन्ने अन्य परिकारहरू पनि हुन्छन्, के त्यस्तो बनाउन सक्नु भएको छैन? त्यसको लागि केही प्रविधि छैन यहाँहरूसँग?
त्यस्तो केही छैन हजुर। हाम्रो प्रविधि यो लकडाउन हुनुभन्दा अगाडि हामी दुध बिहानै बेलुकै बेच्ने गरेको थियौँ, एकैचोटि चाहिँ यो डाइरेक्ट अकस्मात लकडाउन भएपछि त्यस्तो हामीलाई केही प्रविधि नै छैन हजुर। यो साह्रै समस्या भयो हामीलाई, नगरपालिकाले पनि ध्यान दिएन, वडाले पनि ध्यान दिएन। यो विषयमा चाहिँ अलिकति हजुर अलिक केही पहल गरिदिनु पर्यो हजुर यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ मन्थली नगरपालिकाका मेयरसँग कुरा राख्ने प्रयास गर्नेछौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो मन्थली नगरपालिकाबाट रमन सुवेदी। उहाँले पनि दुध व्यवसायहरूको, दुग्ध व्यवसायहरूको समस्या र पीडा हामीलाई सुनाएर जानुभएको छ। उहाँहरूले उत्पादन गरेको दुध यति बेला स्थानीय बजारमा बिक्री वितरण भइरहेको छैन। स्थानीय तह दुग्ध व्यवसायको होस् वा नागरिकको जीवन रक्षाका निम्ति अभिभावक बन्नुपर्ने हुन्छ। स्थानीय तहले यस्ता समस्या समाधानका निम्ति पहल गर्नुपर्ने हुन्छ। जब पर्यो राति तब बुढी ताती भने जस्तो समस्या आइसकेपछि समस्याको समाधान खोज्नुभन्दा यसका निम्ति नीति तथा कार्यक्रम बनाएर अगाडि बढ्न सक्यो भने त्यहाँका नागरिकहरूका पीडालाई पनि सहजै रूपमा सम्बोधन गर्न सकिन्छ, सहजै रूपमा समाधान गर्न सकिन्छ। हामीसँग धेरै समस्या थुप्रिएका छन्, तर स्थानीय प्रतिनिधिहरूका फोन कलर उठिरहेका छैनन्। दुधौली नगरपालिकाको कुरा गरेका छौँ, कैलाली जिल्ला प्रशासनको सिडिओ साहबसँग कुरा गर्ने प्रयत्न गर्दैछौँ। त्यसै गरी अहिले भर्खरै मात्र मन्थली नगरपालिकाका मेयर साहबसँग पनि हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ, तर फोन सम्पर्क हुन सकिरहेको छैन। हामी नागरिकका दैनिक जीवनका विषयवस्तुहरू, हामी नागरिकका दैनिक जीवनका पीडाहरूलाई सुनाउने गर्छौँ र सम्बोधन गर्छौँ र त्यसको समन्वयकारी भूमिका निर्वाह गरेर स्थानीय जनप्रतिनिधि होस् वा जिल्ला प्रशासन कार्यालय होस् वा चाहिँ केन्द्रसँग समन्वय गरेर त्यसको समाधान कसरी गर्न सकिन्छ, त्यसको निचोड कसरी निकाल्न सकिन्छ, त्यस विषयमा चाहिँ कुराकानी गर्छौँ। र यति बेला चाहिँ कतिपय मानिसहरू, मैले अघि पनि भने, कतिपय मानिसहरू चाहिँ विदेशबाट स्वदेश फर्कनु भएको छ, तर स्वदेशमा रोजगारीको ग्यारेन्टी छैन। स्वदेशमा धेरै बेरोजगारहरू उत्पादन भएका छन्। स्नातक तह, स्नातकोत्तर तहसम्मको चाहिँ उच्च शिक्षा हासिल गरेका पनि कतिपय नागरिकहरू चाहिँ बेरोजगारको पीडामा छन् र नपढे लेखेका, साक्षरता नभएका नागरिकहरूलाई त झनै निकै पीडा भएको छ। यति बेला कोरोना भाइरस कोभिड-19 को त्रासका कारण दिन प्रतिदिन नागरिकका समस्याहरू चुलिँदै गएका छन्। नागरिकको चुलो बल्न नसक्ने स्थिति सिर्जना भएको छ। मैले हिजोको कार्यक्रममा पनि यहाँहरूलाई मैले जानकारी गराएको थिएँ। तपाईँका वरपर पनि त्यस्ता समस्या छन्, तपाईँका वरपर कुनै नागरिकले खान पाएका छैनन्, कुनै नागरिकको पेट भोको हुने अवस्था छ, चुलो निम्ने अवस्था छ वा चाहिँ स्वास्थ्य सम्बन्धीका केही अवस्था त्यस्ता समस्याहरू छन् भने उहाँहरूलाई चाहिँ हाम्रो कार्यक्रममा जोड्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम मार्फत ती समस्याहरू सम्बोधन गर्नका निम्ति स्थानीय जनप्रतिनिधिहरूसँग हामी प्रयास गर्नेछौँ। हामीले हिजो पनि तपाईँलाई जानकारी गरायौँ र यति बेला चाहिँ हामीसँग मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जोडिनु भएको छ।
हो।
आज चाहिँ हामीले मन्थली नगरपालिकाबाट रमनजीले चाहिँ हामीलाई फोन गर्नुभएको थियो। हामीले जनताको साथमा जनता टेलिभिजन भन्ने कार्यक्रम उत्पादन गरेका छौँ। हामी जनताका गुनासाहरू सुन्छौँ र सम्बन्धित निकायसँग त्यसको केही सोल्युसन निस्किन्छ कि भनेर चाहिँ हामी वार्ता गर्छौँ।
हजुर
तपाईँ जोडिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरुमा यहाँलाई।
हजुर, धन्यवाद, welcome.
विशेष गरी रमनजीको समस्या त्यहाँ चाहिँ किसानहरूले गाई पालन गर्नुभएको रहेछ, दुग्ध व्यवसायहरू हुनुहुँदो रहेछ तपाईँको नगरपालिकाभित्र, मन्थली नगरपालिकाभित्र। तर यो बेला लकडाउनको समयमा गाईलाई दाना खुवाउनै मुस्किल, त्यसै गरी चाहिँ आइरहेको दुधलाई चाहिँ बजारसम्म पुर्याउनै मुस्किल, त्यसलाई चाहिँ अन्य प्रविधि प्रयोग गरेर केही दुधबाट बन्ने अन्य पदार्थहरू बनाएर समेत बिक्री वितरण गर्न मुस्किल भनेर उहाँले चाहिँ हामीलाई समस्या राख्नुभयो। तपाईँ प्रशासकीय अधिकृतको नाताले मन्थली नगरपालिकाभित्र किसानहरूलाई प्रवर्धन गर्नका निम्ति यहाँहरूका कुनै पनि योजनाहरू छैनन्?
छन्, मजाले छन् होइन। हामीले प्रवर्धन गर्नका लागि चाहिँ विभिन्न पहिलो प्रायोरिटी भनेको हाम्रो कृषिमै प्रायोरिटी छ र दुग्ध उत्पादकहरू जति हुनुहुन्छ उहाँले दुध सङ्कलन गरिसकेको प्रति लिटर हामीले 2 रुपियाँ अनुदान पनि दिन्छौँ र खोर प्रवर्धन गर्नका लागि अनि ढुवानीका लागि पनि हामीले चाहिँ के गर्नुपर्छ भनेर उहाँहरूसँग चाहिँ हामीले प्रपोजल मागेका छौँ होइन। र अहिले पनि गरिराखेका छौँ, तर समय त्यस्तो पर्न गयो अहिले यो लकडाउनका कारणले उहाँहरूले सोचे जस्तो र हामीले सोचे जस्तो गर्न नसकेको परिवेश सिर्जना हुनसक्छ। तर कृषि र पशुका लागि हामीले चाहिँ त्यसरी केही पनि प्लान गरेको छैन भन्ने छैन। आज पनि हामी दिनभरि कृषकहरूसँग बसेका छौँ।
तपाईँहरूले प्लान कागजमा प्लान गर्नु भएको छ तर व्यवहारमा लागू भइसकेको छैन। उसो भए
अब लागु भएको छैन भन्नुहुन्छ भने सम्बन्धित मान्छेलाई पनि सोध्नु होला हामीले के के गरेका छौँ भनेर। पशुको बिमा पनि गरेका छौँ।
तपाईँलाई रमन सुवेदीजीले भन्नुभएको छ मन्थली नगरपालिकाभित्र हामी धेरै पटक गयौँ, प्रपोजल पनि बुझायौँ, तर समस्याको सुनवाई भएन, नगरपालिकाले हामीलाई केही पनि गरेन भन्नुहुन्छ उहाँले। यही कार्यक्रम मार्फत, लाइभ मार्फत भर्खरै गुनासो बोकेर जानुभएको छ।
ल ठिक छ, उहाँले सुन्नुभएको पनि होला। भोलि म उहाँसँग सम्पर्क गर्छु र त्यो के हो तपाईँको समस्या र के एडजस्ट भएन र पालिका नभनिकन बाहिर किन जानुभयो भनेर म पनि त उहाँसँग बुझ्छु नि त। हजुर
बाहिर उहाँ कहीँ पनि जानुभएको छैन, एउटा राष्ट्रिय मिडियामा जानुभएको छ। मिडियामा चाहिँ समस्या समाधानका निम्ति हामीले पहल गर्छौँ, तपाईँहरूसँग जोडिन्छौँ। यो धेरै बाहिर जानुभएको छैन। प्रशासकीय अधिकृतज्यू, तपाईँले चाहिँ उहाँको समस्या भोलि समाधान गर्नुहुन्छ।
ठिक छ, बाहिर जानै परेन।
अब चाहिँ नगरपालिका चाहिँ यसमा चाहिँ तदारुकताका साथ लाग्छ।
अच्छा, एकदम 100% उहाँलाई चाहिँ हामी पनि पर्सनली सम्पर्क गर्छौँ र उहाँको एक्ज्याक्टली समस्या के छ बुझेर समाधान गर्नको लागि हामी पहल गर्छौँ।
तपाईँ यति बेला चाहिँ जस्तो रमन सुवेदीजीले तपाईँलाई भेट्नका निम्ति केही समस्या होला, यति बेला लकडाउनको पनि समस्या छ, कोरोनाको त्यस्तै सन्तास छ, तपाईँले सम्पर्क गर्न सक्ने कुनै त्यस्तो माध्यम छ?
हाम्रो अत्यावश्यक सेवाभित्र पशु स्वास्थ्य र अनि त्यसपछि गएर कृषिको कुराहरू रोकिएको छैन र पशुको साथीहरू पनि गाउँ गाउँमा उहाँहरूले बोलाएपछि जानुहुन्छ पनि। उहाँको स्पेसिफिक के रहेछ समस्या मलाई लाग्छ उहाँ आउनलाई रोकिएको छैन। हामी अफिस खोलिराखेका छौँ सधैँ।
त्यसो हो भने मन्थली नगरपालिकाले अब चाहिँ दुग्ध किसानका समस्या समाधान गर्छ, केही समय लाग्ला, तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्छ, अब यस्तो समस्या मिडियामा आउँदैनन्।
बिल्कुल हो, उहाँले चाहिँ त्यो अरू उत्पादन गर्नका लागि भनेर चाहिँ खोवा बनाउने अथवा चाहिँ पेडा बनाउने त्यो कुरो चाहिँ त्यो नहोला। उत्पादित दुधलाई चाहिँ सङ्कलन गर्नका लागि हामीले अनुदान दिएर अब आजै मात्रै छलफल भएको उहाँलाई दुध ढुवानी गर्नका लागि पनि हामीले कृषकहरूलाई भाँडा दिनुपर्छ भनेर पनि आज हामीले चाहिँ त्यो पनि तयार गरिसकेका छौँ सर।
हस् प्रशासकीय अधिकृतज्यू, यहाँले चाहिँ समय दिनुभयो र चाहिँ यो काम निरन्तर अगाडि बढोस्, यहाँलाई शुभकामना, धन्यवाद।
हस्, यस्तो जानकारी पाउने अवसर पनि यहाँले दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ है।
हस् नमस्कार। मन्थली नगरपालिकाका प्रशासकीय अधिकृत हामीसँग जोडिनु भएको थियो। विशेष गरी मन्थली नगरपालिकाभित्र रहेका दुग्ध किसानका समस्या र पीडाहरूलाई हामीले सुनाउने प्रयत्न गऱ्यौँ र उहाँलाई हामीले डाइरेक्ट रूपमा जोड्यौँ पनि र उहाँले चाहिँ किसानका समस्याका निम्ति नगरपालिका सदैव अग्रसर रहने र चाहिँ यसको समाधानका निम्ति भोलिबाट नै आफू तदारुकताका साथ लाग्ने प्रतिबद्धता हामीलाई जाहेर गरेर जानुभएको छ। उहाँले समस्या समाधान गर्नुहुन्छ, मन्थली नगरपालिकाले समस्या समाधान गर्छ गर्दैन यसबारेमा चाहिँ हामी निरन्तर रूपमा फलो गर्नेछौँ। मन्थली नगरपालिका मात्रै होइन, रामेछाप जिल्लावासी नागरिकहरूलाई यस्ता समस्या छन् भने हामीलाई रिपोर्ट गराउनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। हिजो मात्रै हामीले डडेलधुराको जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबसँग कुरा गरेका थियौँ। त्यहाँ कालो बजारे मौलाएको भन्ने खबर आएको थियो। आज मात्रै अनुगमनको लाई चाहिँ कडाइ गरिएको र अनुगमनलाई तीव्र पारिएको खबर हामीले प्राप्त गरेका छौँ र नागरिकहरूका दिन प्रतिदिनका समस्याहरूलाई सम्बोधन गर्नका निम्ति जिल्ला प्रशासन कार्यालय र त्यहाँका सम्बन्धित निकायहरू तदारुकताका साथ लागेको हामीले सम्पर्क र चाहिँ त्यो खबर प्राप्त गरेका छौँ। हामी धेरै ठुला ठुला समस्याहरू समाधान गर्नका निम्ति असक्षम हौँला, तर चाहिँ हामी माध्यम बन्न सक्छौँ। ती समस्याहरूलाई राष्ट्रिय मिडिया मार्फत उठान गरेर, जनता टेलिभिजन मार्फत उठान गरेर केही समस्याहरूमा पैरवी गरेर अगाडि बढ्न सक्छौँ, समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढ्न सक्छौँ। तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ, जसका निम्ति मैले नम्बर पनि भनेको छु, हाम्रो स्क्रिनमा पनि नम्बर छोडिएको छ, 01 479 82 38, 01 479 82 38। हाम्रो यस नम्बरमा तपाईँ फोन गर्नुहोस्, तपाईँका गुनासाहरू हामीलाई टिपाउनुहोस्। हामी समस्या समाधानका निम्ति केही पहल गर्नेछौँ। यति बेला चुलो नबलेका कतिपय नागरिकहरू हुनुहोला, तपाईँहरू चाहिँ फोन गर्नका निम्ति हिचकिचाउनु भएको होला। यति बेला हाम्रो मेयर साहबले के भन्नुहुन्छ, हाम्रा जनप्रतिनिधिले मैले फोन गरेर गुनासो राख्दा के भन्नुहुन्छ भन्ने तपाईँको मनमा कतै डर होला, कतै त्रास होला। तर तपाईँ एउटा नागरिक भएको हैसियतले तपाईँ बाँच्न पाउनुपर्ने अधिकार छ। हामीले दिएको स्क्रिनको नम्बरमा तपाईँ हेर्नुहोस्, सिधै डायल गर्नुहोस्, तपाईँका समस्या राख्नुहोस्, हामी समाधानका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्छौँ। धेरै ठुलो समस्यामा परेका कतिपय नागरिकहरू हुनुहोला, तपाईँले हामीलाई फोन गर्नुहोला। त्यो बिचमा कतिपय सहयोगी मनहरू पनि हाम्रो यो कार्यक्रम हेरिरहनु भएको होला, उहाँहरू मार्फत पनि हामी तपाईँहरूलाई केही हदसम्म यसै कार्यक्रम मार्फत आएको सहयोग, यसै कार्यक्रम मार्फत, यसै कार्यक्रमको अवधिभित्र चाहिँ निश्चित व्यक्तिहरूलाई चाहिँ दिनका निम्ति हामी आग्रह गर्नेछौँ। हामी रकम सङ्कलन गर्ने छैनौँ, हामी रकम सङ्कलन गरेर ब्याङ्कमा मौजदात गरेर राख्ने छैनौँ, हामी रकम वितरण गर्दै हिँड्ने छैनौँ। हामी मात्र समन्वयकारी भूमिका र एउटा माध्यम बन्नेछौँ। ससाना समस्याहरूलाई समाधान गर्ने र ससाना समस्याहरूलाई सम्बोधन गर्ने हामी प्रयत्न गर्नेछौँ। हिजो मात्रै दुईवटा समस्याहरू थिए, त्यो सम्बोधन हुन सकेको छैन। दुदौली नगरपालिकामा चाहिँ फोन लागिरहेको छैन र अर्को चाहिँ जिल्ला प्रशासन कार्यालय कैलालीका सिडिओ साहबलाई मैले फोन हान्न आग्रह गरेको थिएँ, फोन गर्नका निम्ति त्यहाँ पनि लागिरहेको छैन। हाम्रा साथीले त्यो जानकारी गराउँदै हुनुहुन्छ। अर्को कुरा हामी यति बेला मैले अघि पनि भने स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको कुरा, स्वास्थ्यकर्मीलाई कुटपिट भएको कुरालाई पनि हामी आज उठान गर्छौँ भनेर मैले जानकारी दिएको थिएँ यहाँलाई। कोशी अस्पतालमा कार्यरत एकजना स्वास्थ्यकर्मीमाथि कुटपिट भएको थियो। यो कोरोना महामारीको बेला, कोरोना सन्तासको बेला दिनरात नभनी अहोरात्र खटिरहेका स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, स्वास्थ्यकर्मीहरूलाई सुरक्षित राख्नुपर्छ भन्ने हाम्रो माग दिन प्रतिदिन बढ्दै आएको छ। र अर्को कुरा, स्वास्थ्यकर्मीहरूले पनि आफू तनावमा रहँदा रहँदै, आफू पीडामा रहँदा रहँदै पनि आफूले गर्ने व्यवहार र आफूले देखाउने मानवीयतामा उहाँहरू पनि कहीँ कतै चुक्नुहुन्न, चुक्नु भएको पनि छैन र चुक्नु पनि हुन्न। उहाँहरू पनि संवेदनशील बनेर आफ्ना पेसाप्रति लगनशील बनेर अगाडि बढ्नुपर्छ भन्ने हामी यति मात्रै आग्रह गर्न चाहन्छौँ। र हामी यस कार्यक्रम मार्फत तपाईँका वरपर रहेका समस्याहरू, जस्तो कतिपय मानिसहरू विदेशबाट आउनुभएको छ, रोजगारी छैन, रोजगारीका निम्ति स्थानीय सरकारले के पहल गर्दैछ, ससाना रोजगारीका निम्ति आफ्ना नागरिकलाई काममा लगाउनका निम्ति, आफ्ना नागरिकहरूलाई दैनिक रूपमा उसको छाक टार्नका निम्ति स्थानीय तहले के पहल गरिरहेको छ। त्यसै गरी अर्को प्रसङ्ग, कुनै चाहिँ स्वास्थ्य अवस्था कमजोर भएका कोही नागरिकहरू हुनुहुन्छ, उहाँहरूका लागि, उहाँहरूको सुरक्षाका लागि, उहाँहरूको स्वास्थ्य उपचारका लागि चाहिँ के गरिरहनु भएको छ, यी ससाना समस्याहरूलाई चाहिँ हामी टिपोट गर्नेछौँ र सम्बन्धित निकायलाई यसका लागि घचघच्याउनेछौँ। अर्को साथी टेलिफोन सम्पर्कमा हामीलाई होल्ड गरिरहनु भएको छ, को कहाँबाट आउनुभयो? हेलो हजुर नमस्कार,
हजुर नमस्कार,
को कहाँबाट बोल्दै हुनुहुन्छ?
म चाहिँ पोखराबाट, पोखरा 31 भोजराज लामिछाने।
भोजराज लामिछाने भन्नुभयो पोखराबाट।
हजुर हजुर
कृपया तपाईँको समस्या के छ भोजराजजी?
हजुर, म यो राधाकृष्ण मैनाली कृषि मन्त्रीदेखि त अहिलेसम्म कृषि मन्त्री र मन्त्रीहरूलाई मन्त्री भएपछि स्वास्थ्य दुध खानुपर्ने हुन्छ। अनि तपाईँको कार्यक्रम देख्दा अलिकति एकदमै खराबै भनेर त भन्दिनँ हजुरहरूलाई, राम्रै कार्यक्रम हो है। अब एउटा किसानको छोरो मन्त्री भएपछि दुध त सस्तो खान चाहियो उसलाई, अनि कसरी दुधको भाउ पाइन्छ त नि? मैले एउटा गाई मात्रै पालेको छु अहिले, तर म राधाकृष्ण मैनालीदेखि त लिएर अहिलेसम्म म बुझ्छु। म कतार गएँ, दुनियाँभर गरेँ, तपाईँको जतिसुकै चाहिँ रोजगार भए पनि एउटा रोज खरब आए पनि एउटा रोजगारको सिर्जना भएको छैन हाम्रो मुलुकमा, गफ मात्रै हुन्छ। र मेरो समस्या भनेको चाहिँ 1900 रुपियाँ चाहिँ चोकरको मूल्य हुने, अनि त्यहाँ गाईको दुध चाहिँ 50 रुपियाँ नहुने, अनि किसान कसरी माथि जान्छ त सर भन्न खोजेको।
पोखरा महानगरपालिकाले चाहिँ यस सम्बन्धमा केही पनि गरेको छैन किसानहरूका निम्ति, त्यस्तो कार्यक्रमहरू ओडाबाट केही पनि भएको छैन पहलहरू?
सर यो गफ मात्रै हो, केही गर्न सक्दैन सर। तपाईँको चाहिँ उसले कि चोकरको भाउ 1000 बनाउनु पर्यो कि चाहिँ दुधको मूल्य 100 बनाउनु पर्यो, अनि त्यहाँबाट त्यसले केही गर्नु पर्दैन क्या सर। यहाँ चाहिँ जाने अनि गफ मात्रै गर्ने अनि भाषण गर्ने मात्रै भयो क्या।
भनेपछि किसानका समस्या सम्बोधनका निम्ति स्थानीय तहहरू त्यति सक्रिय भएनन्, उदासीन छ।
स्थानीय तह होइन, कृषि मन्त्रालय हाम्रो केन्द्रबाट नि केही भएको छैन। र अहिले चाहिँ यो अझ यो 5वटा गाई पुर्याउने अनि त्यहाँबाट चाहिँ अनुदान खाने, अनि अनुदान खाने कार्यक्रम अझ नराम्रो हो।
हस्, तपाईँको समस्या हामी सम्बन्धित निकायले राख्छौँ, कृपया तपाईँ कार्यक्रमको अवधिभर हेरिरहनुहोला। धन्यवाद भोजराजजी। उहाँ हुनुहुन्थ्यो पोखराबाट भोजराज लामिछाने। हामीले डाक्टर श्रीराम घिमिरेलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ, उहाँले बिरामी भएको भन्नुभयो। पोखरा महानगरपालिकाका मेयर साहबसँग हामी सम्पर्क गर्ने प्रयत्न गर्नेछौँ। हामी अघि धेरै समस्याहरू हामीसँग टिपोट भइसकेका छन्, तर सम्बन्धित निकायले फोन उठाइरहेको छैन। म अघिदेखि बारम्बार भनिरहेको छु, सिन्धुलीको दुधौली नगरपालिकाका मेयर साहब यति बेलासम्म कहाँ सुत्नु भएको छ, उहाँले फोन उठाउनु भएको छैन। कैलाली जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब कता हुनुहुन्छ? यो कोरोना महामारीको बेला, यो सन्तासको बेला करिब करिब 2 घन्टी नभए 4 घन्टी जाँदाखेरि उहाँले फोन उठाउनु पर्ने हुन्छ। डाक्टर ऋषिराम घिमिरे ज्वरो आएर बोल्न सक्ने अवस्थामा हुनुहुन्न भन्ने श्रीराम घिमिरे प्रवक्ता कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखाका उहाँ चाहिँ प्रवक्ता हुनुहुन्थ्यो, उहाँ चाहिँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न भन्ने खबर आएको छ। म यो कार्यक्रम मार्फत यति मात्र भन्न चाहन्छु, हाम्रा जनप्रतिनिधिज्यूहरूलाई, हाम्रा जिल्लाका सिडिओ साहबहरूलाई अर्थात् जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यूहरूलाई कम्तीमा नागरिकका समस्या आइसकेपछि समाधान गर्नका निम्ति यहाँहरू तम तयार भइदिनुहोस्, यहाँहरू यस्ता कार्यक्रमहरूमा पनि ध्यान दिइदिनुहोस्। अहिले मन्थली नगरपालिकाका प्रशासकीय अधिकृतज्यूले भने जस्तै नागरिकहरू कहीँ कतै बाहिर गएका छैनन्, नागरिकहरू आफ्ना गुनासाहरू स्थानीय तहले नसुनिसकेपछि, स्थानीय तहमा ती समस्याको समाधान नभइसकेपछि हामी कहाँ जोडिन आउँछन्। अर्का एकजना सर्वसाधारण हामीसँग जोडिनु भएको खबर मैले प्राप्त गरेको छु, को कहाँबाट बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार।
नयाँकपबाट हो सर।
नैकापबाट को बोल्दै हुनुहुन्छ?
नयाँकपबाट यहाँ हामी यो 14 नम्बर वडा हो सर हामी।
14 नम्बर वडा नैकापबाट। शुभ नाम?
शुभ नाम अब नाङ्गितामा त कान्ति श्रेष्ठ छ सर, अब बोलाउनु चाहिँ कमला श्रेष्ठ हो सर मेरो।
कमला श्रेष्ठ है।
हजुर सर।
कमलाजी, तपाईँको समस्या के हो भन्नुहोस् न प्लिज।
बाबुलाई अब दबाई सबाई खान दिन सकेन सर, 7-8 हजारको दबाई चाहिन्छ महिनामा, पहिला नि तिर्न सकेको छैन। अब के गर्ने सर, घर भाडा पनि तिर्न सकेको छैन। पहिला लकडाउन भयो सर, अहिले पनि त्यस्तै भयो सर। हामी त साह्रो गाह्रो छ, 5 जनाको परिवार, अब बुढो पनि कमाइ छैन, गाह्रो छ सर हामीलाई, त्यही भएर।
तपाईँलाई के हो स्वास्थ्य समस्या के हो कमलाजी?
अब स्वास्थ्य समस्या त यो बाबुलाई दबाई खान दिन पाएन सर, अब घर भाडा तिर्न गाह्रो भयो, घर भाडा तिर्न अब घरबेटीहरूले जाउ जाउ भन्न थालेछ, अब रासन पानी खान पाइएन सर।
बाबुको समस्या तपाईँ खुलाउन सक्नुहुन्छ?
अब
तपाईँको बाबुको समस्या के थियो?
बाबुको समस्या चाहिँ पहिला अब यो छोप्ने रोग सर, अब त्यसलाई दबाई नखानेसम्म उसलाई सन्चो नहुने, अनि त्यही भएर अब पैसा छैन सर, त्यही भएर अलिक गाह्रो भएको भएर अब यो टेलिफोनमा पनि फोन गर्नु भन्नुहुन्छ, हामी त नगरेरै बसेको सर होइन।
त्यहाँको जनप्रतिनिधिसँग, स्थानीय तहको कुनै व्यक्तिसँग यहाँहरूको समन्वय भएको छ? केही कुरा गर्नुभएको छ तपाईँले?
हजुर सर।
स्थानीय व्यक्ति तपाईँले त्यो क्षेत्रमा चाहिँ निर्वाचन जितेर गएका जनप्रतिनिधिहरूसँग तपाईँको कुनै सहकार्य भएको छ, कुनै कुरा भएको छ, यो समस्या राख्नु भएको छ?
खै अब म त अहिले मात्रै हो सर, अब अस्ति पनि भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ राखिनँ। अब खुल्यो भने दुःख गरेर म भारी बोकेर खाने सर। अब अहिले त अब ठाउँै छैन सर, हाम्रो त कहीँ निस्किने समय नै छैन, बच्चा बिरामी।
ठिक छ कमला श्रेष्ठजी, तपाईँको हामीले फोन नम्बर टिपेका छौँ, हाम्रा साथीले हाम्रो टिमले चाहिँ नम्बर टिपेको छ, तपाईँको नाम ठेगाना हामीले टिपिसकेका छौँ। त्यस्ता परोपकारी संस्थाहरू पनि हुन्छन्, परोपकारी संस्थाहरू नागरिकका समस्यामा बोलिदिने संस्थाहरू हुन्छन्। हामी तपाईँसँग फेरि अफलाइनमा पनि कोअर्डिनेसन गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद सम्पर्कका लागि।
हस् सर, अब यति चाहिँ हजुरहरूले गरिदिनु होला भनेर धन्यवाद हजुरलाई नि।
हस् हस्, धन्यवाद। नैकापबाट कमला श्रेष्ठ जोडिनु भएको थियो। उहाँको बाबुको समस्या स्वास्थ्य समस्या भएर खाना लाउन समेत समस्या भएको, हातमुख जोड्नै समस्या भएको, घरभाडा तिर्न समस्या भएको र घरबेटीले घरबाट निस्किहाल भनेको समस्यामा हामीलाई सुनाउनु भएको छ। यति बेला हामी यति मात्र आग्रह गर्न चाहन्छौँ, घर धनी महानुभावहरूले हामी पनि नागरिक हौँ, हामी पनि यस देशकै नागरिक हौँ, घर भाडा तिर्न नसक्दाको पीडा चाहिँ उहाँहरूले पनि कुनै दिनमा भोग्नु भएको थियो होला। यो समयमा, यो लकडाउनको पिरियडमा, यो कोरोना भाइरसको सङ्क्रमणको यो जोखिम भएको पिरियडमा, यो समयमा चाहिँ घर धनीहरू पनि अलिकति संवेदनशील बनिदिनु होला। त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, नैकाप गोकर्णेश्वर नगरपालिका पर्छ जस्तो लाग्छ, नैकाप क्षेत्रका जनप्रतिनिधिहरू पनि एकदमै तदारुकताका साथ एकदमै नजिक आएर चाहिँ जनताका समस्याहरू बुझिदिनु होला। कुन ठाउँमा कस्तो भइरहेको छ, कुन ठाउँका जनप्रतिनिधिले के गरिरहनु भएको छ, त्यो विषयमा चाहिँ तपाईँहरू पनि जानकारी लिइरहनु होला। यस्ता समस्या पर्नबाट नागरिकहरू, सबै नागरिकहरूलाई यस्ता समस्या नपरुन्, कसैलाई पनि नपरुन् भन्दै आजका लागि धेरै समस्या टिपोट भएका छन्। मैले यो समस्याहरू समाधान गर्नका निम्ति म भोलि एकदमै तयार भएर हामी यसै कार्यक्रम मार्फत सबै मेयर साहबहरूलाई, सबै वडा अध्यक्षज्यूहरूलाई, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यूहरूलाई चाहिँ फोन गर्नेछौँ। तपाईँका समस्या सुरुमा यहाँ राख्नेछौँ, त्यसपछि अन्य समस्या टिपोट गर्नेछौँ भन्ने बाचा गर्दै आजका लागि कार्यक्रमबाट हामी बिदा हुन्छौँ। यति बेला चाहिँ टेक्निकली रूपमा प्रमोदजीले सहयोग गर्नुभएको छ, हाम्रा कार्यक्रम प्रोड्युसरमा अभिषेकजीले मलाई सहयोग गर्नुभएको छ। हाम्रो टिम मिलेर यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यहाँहरूको पनि साथको अपेक्षा गरेका छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।